चिनिया आरोही सी जुन्जीको टोली यस याममा विश्वको सर्वोच्च शिखर सगरमाथा र लोत्सेको सफल आरोहण गर्ने पहिलो टोली बनेको छ। गत बिहिबार बिहान सगरमाथाको सफल आरोहण गरेको चिनिया आरोही सी जुन्जीको टोलीले आज बिहान लोत्सेको सफल आरोहण गरेसँगै दुवै हिमाल चढ्ने पहिलो टोली बनेको हो। उक्त टोलीमा नेपाली गाइड निमा दोर्जे शेर्पा र दावा नुरु शेर्पा रहेका छन्। हिमालयन माउन्टेनरिङ एक्सपेडिसन मार्फत सगरमाथाको सफल आरोहण गरेको उक्त टोली क्याम्प 2मा झरेर पुनः लोत्सेको सफल आरोहण गरेको हो। उक्त टोली रोप फिक्सिङ टोलीपछि सगरमाथा चुचुरोमा पहिलो पटक पुगेको थियो। सामान्यतया सगरमाथा चढेपछि आरोहीहरू क्याम्प 4मै बसेर लोत्से आरोहण गर्ने भए पनि उक्त टोली भने क्याम्प 2मा झरेर पुनः लोत्सेको आरोहण गरेको हो। साथै हिमाल आरोही कामी रिता शेर्पाले आइतबार बिहान 32औं पटक सगरमाथाको सफल आरोहण गरेर नयाँ कीर्तिमान बनाएका छन् भने महिला आरोही लाक्पा शेर्पाले पनि 11औं पटक सगरमाथा आरोहण गरेर आफ्नै रेकर्ड तोडेकी छन्।